यो हामीले खास गरी नेपालको संविधान, अहिलेको संविधानले तीन तहको सरकार भनेर स्थानीय सरकार, स्थानीय तहलाई स्थानीय सरकारको रूपमा हैन व्याख्या गरेर यो सरकार स्थापित गर्यो। तर संविधानले जे परिकल्पना गर्यो, संविधानको परिकल्पना र हाम्रो कार्यान्वयन पक्षमा एउटा ठुलो खाडल छ। त्यो खाडलका कारण पनि स्थानीय तहले सोचे जस्तो, भने जस्तो, परिकल्पना गरे जस्तो कामहरू गर्न सकेको छैन। यो सत्य, यो सैद्धान्तिक कुरा हो हैन। किनकि अब धेरै कानुनको अभाव छ। संविधानले एउटा व्याख्या गर्छ, मौजुदा कानुनहरू सबै पुराना छ। त्यो सङ्घीय शिक्षा ऐन भन्नुहोस्, कर्मचारी ऐन भन्नुहोस्, वन ऐन भन्नुहोस्, जग्गा प्राप्ति ऐन भन्नुहोस् हैन। अब गर्न सक्ने स्थानीय तहले हो, गर्नुपर्ने हैन, तर ऐनहरू सबै पुराना छ। मैले बारम्बार धेरै अन्तर्वार्तामा भन्ने पनि गरेको छु। खास गरी सिडिओ कार्यालय, सेनाको ब्यारेक र अदालतभन्दा बाहेक हिजो जिल्लामा रहेका सबै सेवा प्रवाहका कार्यालयहरू त स्थानीय तहमा हुने हो नि त परिकल्पना त। तर मालपोत नापी आउन मानिरहेको छैन हैन। वनकै अधिकार के हो के हो भने जस्तो चाहिँ हैन, साझा सूची हो कि एकल सूची हो कि भने जस्तो भइरहेछ। शिक्षाकै अधिकार के एकल हो कि साझा हो कि हैन भन्ने विषयमा डिबेट भइरहेछ हैन। त्यसैले यी कुराहरूलाई खास गरी सङ्घीय सरकारले, सङ्घीय संसदले, प्रदेश सरकार र प्रदेश संसदले हल गर्नु पर्यो र स्थानीय तहलाई स्मुथली हातखुट्टा नबाँधिकन हैन, फ्री भन्छ नि, फ्री काम गर्ने वातावरण पैदा गर्नु पर्यो। त्यसो हुँदा जनताले छुने, जनतालाई नजिकको अनुभूत हुने हैन सेवा प्रवाहका हिसाबले पनि सबै हिसाबले सरकार भएकोले हैन यसले फुल फेजमा काम गर्न सक्छ र जनताको आशाहरू पनि जे आशा छन् त्यसलाई पनि समाधान गर्न सक्छ। त्यसैले कानुन अभावले धेरै अड्किएको छ, यो नीतिगत कुरा हो। अब गोलन्जरकै सन्दर्भमा तपाईँहरूले निर्वाचनको क्रममा के के भन्नुभएको थियो र निर्वाचित भइसकेपछि के के पुरा गर्नुभयो? हामीले गोलन्जरलाई स्मार्ट सिटी बनाउँछौँ, हामीलाई चुनाव जिताउनुहोस् चाहिँ भनेको थिएनौँ। हामीले के भनेको थिएनौँ, गोलन्जरका आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, खानेपानी हैन, सडक, सिँचाइ, जल के अरे विद्युतीकरण, यी विषयहरू हामी हल गर्छौँ भनेर हामीले प्रतिबद्ध गरेका थियौँ। त्यसमध्ये हैन अब हामीले सबभन्दा पहिला म विद्युतीकरणको कुरा भन्छु। हामीले यो गोलन्जर गाउँपालिकालाई पूर्ण विद्युतीकरण गराउँछौँ भन्ने लक्ष्य राखेको थियौँ। हाम्रो 4 नम्बर, 2 नम्बर, 1 नम्बर धेरै बस्तीहरू बाँकी थिए। अहिले हाम्रो लगभग गोलन्जरको सबै बस्तीहरू पूर्ण विद्युतीकरण
100% पुरा भयो।
100% हैन। अब एक दुई घर मैले अस्ति एउटा डेटा ल्याएको थिएँ, 97% भनेपछि 2-3% चाहिँ के छ भने कोही बसेको गएको हुन्छ, कोही मिटर जोड्न चाहँदैन। तर मेन ग्रिड सबै बस्तीमा, सबै टोलमा चाहिँ केन्द्रीय विद्युत प्रसारण लाइन पुगेको छ। यो पनि हाम्रो एउटा गौरव गर्न लायक हैन, उज्यालो गोलन्जर हैन। हामी घोषणा पनि गर्छौँ यो दसैँ आसपास हैन, यो एउटा हामी कार्यक्रमै राखेर विद्युतलाई डाकेर हैन, हाम्रो भूमिका, विद्युत प्राधिकरणको भूमिका, जनप्रतिनिधिको भूमिका, अब केन्द्रीय सरकारको भूमिका सबै विषयमा। तर हामीलाई के कुरामा गौरव छ भने हाम्रो कार्यकालमा हामीले गोलन्जरलाई पुनः उज्यालो गोलन्जरको रूपमा विकसित गऱ्यौँ। एक दोस्रो भनेको जनताको आधारभूत विषय भनेको स्वास्थ्यको विषय हो। मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले सबभन्दा पहिलो कार्यपालिकाको बैठकबाट के निर्णय गऱ्यौँ भने हामी गोलन्जरमा 15 शय्याको आधारभूत अस्पताल सञ्चालन गर्छौँ हाम्रै कार्यकाल भनेर तपाईँले देखि पनि सक्नु भएको छ हैन। हामीले गत वर्षदेखि नै सेवा शुभारम्भ गऱ्यौँ र 15 शय्याको आधारभूत अस्पताल सुरु गरेका छौँ। त्यो मात्रै होइन, हामीले बाँकी रहेका आधारभूत अस्पतालहरू 3टा आधारभूत स्वास्थ्य केन्द्रहरू थप गऱ्यौँ, CHU भन्छौँ जसलाई हामी हैन। त्यसमा वडा नम्बर 1 को सिमलटार, वडा नम्बर 6 को घोक्सिला र वडा नम्बर 3 को भदौरे हैन। मौजुदा हाम्रा स्वास्थ्य चौकीहरू थप हामीले, किनकि जनतालाई स्वास्थ्यको क्षेत्रमा सहज पहुँच हैन, अधिकार र सामर्थ्यलाई जनताको पहुँचमा लानु भनेकै लोकतन्त्र हो। त्यसो हुँदा हामीले 3टा स्वास्थ्य चौकी थप गऱ्यौँ र हामीले सुविधा सम्पन्न स्वास्थ्य चौकी भवनहरू निर्माण गरेका छौँ। हामीले घोक्सिलामा त्यो वडा नम्बर 6 को घोक्सिला, वडा नम्बर 4 को माझकुबिने र किराँते हैन, वडा नम्बर 1 को डुडभन्ज्याङमा सिएचयूहरू निर्माण गऱ्यौँ र त्यहाँबाट अहिले हामीले सेवा प्रवाह सुरु गरेका छौँ। हामीले थप होइन सिएचयूहरू पनि बनाउँदैछौँ र हामीले आधारभूत जनताको चाहिँ स्वास्थ्यमा पहुँच होस् भनेर हामीले विभिन्न स्वास्थ्य शिविरहरू, त्यो आँखा शिविर होला, अरू चाहिँ दन्त शिविर होला, होइन, एकीकृत स्वास्थ्य शिविर होला, त्यो चाहिँ 3-3 महिना जस्तोमा गरिरहेको छौँ। जसले दुईवटा कुरा, एउटा त जनतालाई स्वास्थ्यसँग जोड्ने रहेछ, होइन, स्वास्थ्यको चाहिँ पहुँचसँग जोड्ने, अर्को चेतनासँग जोड्ने। स्वास्थ्य शिविरले त्यो काम गरिरहेछ र त्यो काम पनि हामीले गरिरहेछौँ। र नियमित हाम्रो जनस्वास्थ्य कार्यालय मार्फत हुने अथवा हाम्रो स्वास्थ्य कार्यालयहरू मार्फत हुने, होइन, विभिन्न चाहिँ बालबालिकालाई सुई दिने कार्यक्रम अथवा औषधि मूल्य बाँड्ने कार्यक्रम, विभिन्न राष्ट्रिय अभियानहरूको कार्यक्रम पनि हामीले गरिरहेछौँ। र तपाईँले कतिको ख्याल गर्नुभएको छ, हाम्रो गोलन्जोर चाहिँ सिन्धुली जिल्लाका 9वटा स्थानीय तहमा दोस्रो भएको थियो कार्य सम्पादनका हिसाबले गत वर्ष प्रवाहमा, होइन।
स्वास्थ्य सेवा प्रवाह
र त्यो अझै बढाउँदैछ हामी, किनकि हामीले आधारभूत अस्पताल पनि सञ्चालन गरेका छौँ। र स्वास्थ्यमा हामीले के भनेका छौँ भने तपाईँहरूलाई स्वास्थ्यमा चाहिने बजेट कति हो, त्यो स्वास्थ्य शाखालाई पनि भनेका छौँ, त्यो वडा अध्यक्षलाई पनि भनेका छौँ, किनकि जनताको आधारभूत समस्या हल गर्नु पर्यो, होइन। तपाईँलाई आज यहाँबाट धुलिखेल पुग्दा, यहाँबाट काठमाडौँ पुग्दा, यहाँबाट सिन्धुली पुग्दा, होइन, एक हल गोरु नै बेच्नुपर्ने एउटा सामान्य बिरामी हुँदा एउटा बोकै बेच्नुपर्ने समस्याबाट चाहिँ हल हुनु पऱ्यो। कम्तीमा गोल्टारमा त्यो सुविधा पाउनु पऱ्यो, गाउँ गाउँमा सिटामल खान पाउनु पऱ्यो, जीवनजल खान पाउनु पऱ्यो, बच्चा बच्चीले औषधि मूल्य पाउनु पऱ्यो भन्ने जुन विषय थियो त्यो चाहिँ हामीले केही हदसम्म, होइन, पूर्ण स्वास्थ्य युक्त पालिका भन्न चाहिँ किन त्यो इन्डिकेटर किन दिँदो रहन्छ भने हाम्रो एकदम दुर्गम भूगोल, होइन, कतिपय स्वास्थ्य चेक गर्नै आइदिनुहुन्न। हामीले त्यो त्यसैले बारम्बार स्वास्थ्य शिविर किन राखेको छौँ भने कम्तीमा मान्छेलाई, होइन, स्वास्थ्य परीक्षण गर्ने बानी बसाल्नु पऱ्यो, होइन। बानी बसाल्नु रोगको पहिचान हुन्छ, रोगको पहिचान उपचार हुन्छ, उपचार भएपछि निको हुन्छ, निको भई स्वस्थ हुने हो, होइन भनेर हामी त्यसैले पनि स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छौँ। यो मैले दोस्रो राखेँ। तेस्रो जनताको आधारभूत समस्या भनेको शिक्षा। शिक्षाको क्षेत्रमा मैले तपाईँलाई भन्नै पर्छ, यो शिक्षा सामुदायिक शिक्षा कसरी सुधार गर्ने अथवा सामुदायिक शिक्षा कसरी सुधार हुन्छ भन्ने विषय चाहिँ यो एउटा पालिका, एउटा वडा, एउटा जिल्ला अथवा एउटा प्रदेशको विषय रहेको छैन अहिले, तपाईँहरूलाई पनि थाहा छ, होइन। निजी शिक्षा र सामुदायिक शिक्षाको बिचमा एउटा ठुलो खाडल नेपालको परिवेशमा छ। त्यो समस्याले हामी पनि यहाँ झगडिएका छौँ र हामीले गर्न खोजेका चाहिँ के थियौँ, होइन, त्यो सकिरहेको छैनौँ, आजका मितिसम्म सकेका छैनौँ, त्यो सत्य कुरा भन्नुपर्छ। हामीले गर्न खोजेका चाहिँ के थियौँ भने चाहिँ दरबन्दी मिलान गर्ने र एक वडा एक आवासीय माविको अवधारणा ल्याएर सामुदायिक शिक्षा सुधार गर्न सकिन्छ, हाम्रो निष्कर्ष हो। तर त्यसमा विद्यालय मर्ज गर्ने कुरा, कक्षा समायोजन गर्ने कुरा र एक वडा एक आवासीय मा.वि बनाउने कुरामा आम राजनीतिक तथा सामाजिक सहमति त चाहिने रहेछ, होइन। अब त्यो हामीले प्रयत्न गरिरहेका छौँ, फेरि प्रयत्न नगरे होइन, होइन, तर त्यो जुट्न सकिरहेको छैन। र हामी अन्तिमसम्म पनि एक वडा एक आवासीय माविको अवधारणामा लजिङ फुडिङ सबै नै सम्बन्धित विद्यालयले आवासीय माविले बिहोर्ने, त्यसको चाहिँ खर्च गाउँपालिकाले बिहोर्ने र क्याम्पिङ गरेरै, होइन, जसरी चाहिँ निजी शिक्षाहरू बोर्डिङहरूले गरिरहेछन्, होइन, र नपढाउने हो भने यो सामुदायिक शिक्षा चाहिँ, होइन, अहिले 3 जना विद्यार्थी 4 जना शिक्षक जस्तो छ कुनै स्कुल, होइन, हामी त्यसलाई समायोजन गर्न सकेका छैनौँ, यो सत्य कुरा हो। र यो शिक्षा क्षेत्रमा जे लगानी भएको छ, हामीले वार्षिक सङ्घीय समेत जोड्दा 25-26 करोड लगानी गर्दा रहेछ शिक्षामा, होइन, हाम्रो पालिकाको शिक्षामा भवन र भनौँ न अरू चाहिँ इन्फ्रास्ट्रक्चरका अरू चाहिँ फर्निचर फर्निसिङ यता भौतिक काम बाहेक शैक्षिक क्षेत्रमा त्यति लगानी गर्दा पनि शिक्षामा आशातीत सुधार गर्न सकेका छैनौँ। त्यो चाहिँ गाउँपालिकाको एउटा फ्याक्टर होला, त त्यसमा शिक्षक अर्को फ्याक्टर होला, समुदाय अर्को फ्याक्टर होला, तर हामी स्थानीय सरकारको हिसाबले हामीले प्रयत्न गरेका छौँ। तर जे आशा जनताले गरेको हो, होइन, कायापलटै हुनुपर्छ सामुदायिक शिक्षा अथवा गुणस्तरीय हुनुपर्छ भन्ने भने जस्तो सुधार गर्न सकेका छैनौँ। र अझै पनि मैले अघि पनि थपेँ, मेरो जोड कहाँ छ भन्नुहुन्छ भने एक वडा एक आवासीय मा.वि सञ्चालन गर्ने र सबै कक्षा र विद्यालयलाई समायोजन गर्ने अभियानका साथ हामी अगाडि गयो भने यसमा सुधार हुन्छ। र यसमा थोरै चाहिँ म तपाईँलाई जोड्न चाहन्छु, योसँगै हामीले केही चाहिँ नयाँ भवनहरू, विद्यालय भवनहरू जहाँ चाहिँ टिनको छानो बच्चा बच्ची पढ्न नसक्ने चुइने स्थिति रहेको मावि, निमावि, प्रावि, अहिले त आधारभूत तह भन्छ 1-8लाई होइन, भवनहरू निर्माण गरेका छौँ। हामीले चाहिँ मा.वि घोक्सिलामा सुविधा सम्पन्न भवन निर्माण गरिरहेका छौँ, मा.वि किराँतेमा गरिरहेका छौँ, सिंहदेश्वरी प्रावि धनसारमा गरिरहेका छौँ होइन। हामीले यी चाहिँ पोहोर सुनकोशी बाढीले छेदविच्छेद बनाएको यी मुर्गी बेसीको होइन प्राइमरी भवन हामीले सम्पन्न गरेर समुदायलाई हस्तान्तरण गरिसक्यौँ। माथि टोङटोङे प्राविमा हामीले भवन निर्माण गरेर हस्तान्तरण गरिसक्यौँ। अर्को 4-5वटा भवन निर्माणाधीन अवस्थामा छन् र केही हाम्रो योभन्दा अघिल्लो सिएलपिआईले होइन यो भूकम्प पछाडि हामीले कामदा मावि, यता चाहिँ गोल्टार मावि, कौशिका मावि र खुरकोट खन्याखर्क लगायतका माविहरू हामीले पहिले भवन निर्माण सम्पन्न गरिसकेका थियौँ र अहिले पछिल्लो चरणमा मावि सुली भन्ज्याङमा पनि हामीले सुविधा सम्पन्न भवनहरू लगभग होइन कम्प्लिट गरेका छौँ। त्यहाँ पनि एकदम स्थिति अप्ठ्यारो थियो र हामी क्रमशः अन्यमा पनि गर्दै जान्छौँ। तर यो गर्दा पनि हामीले बनाएको स्ट्राटेजिक प्लान जुन छ, एक वडा एक आवासीय मा.वि गराउने हिसाबले होइन, जहाँ विद्यार्थी सङ्ख्या छ, जहाँ चाहिँ भोलिको सम्भावना छ, त्यहाँ भौतिक पूर्वाधारलाई केन्द्रित गर्ने र बिस्तार सबै प्राविहरू जहाँ विद्यार्थी सङ्ख्या छैन, न्यून छ र राज्यको बेकार भार थपिरहेछ, तिनलाई एकीकृत पाठ्यविधि भनेको एक वडा एक आवासीय माविको अवधारणा अन्तर्गत केन्द्रित गरेर पढाउने भन्नेतिर हामी लागिरहेछौँ। र मैले दोस्रो आधारभूत कुरा के भने हामीले आशातीत गोलन्जरवासी जनताले र आम जनसमुदायले आशा गरेको शिक्षामा चाहिँ फड्को नै मार्ने गरी काम गर्न सक्ने यो सत्य हो। र अब तेस्रो भनेको अर्को आधारभूत समस्या भनेको खानेपानीको समस्या। खानेपानीको समस्या हाम्रो पहिला नै थियो। पहिला चाहिँ के थियो भन्नुहुन्छ भने पहिला पनि धेरै आयोजनाहरू सञ्चालन भए, तर मुहान सुक्ने, फेरि चाहिँ पानी कहाँबाट ल्याउने, यो खालको समस्या पहिलादेखि आएको हो होइन। र पछिल्लो चरण त्यो समस्यालाई हामीले विभिन्न प्रोजेक्टहरू होइन, अहिले पनि हामीले खानेपानीका हामीले 1 नम्बरको जुके पानी सञ्चालन गरिरहेछौँ, 4 नम्बरको रानी खोला सञ्चालन गरिरहेछौँ, यी गोल्टारमै सञ्चालन गरिरहेछौँ होइन। र धेरै मुर्गी गाउँ र थाग्रे गाउँमा पनि हामीले चाहिँ त्यो सञ्चालन गरिरहेछौँ। एक घर एक धारा होइन, हामीले वास प्लान पनि पास गरिसकेका छौँ। त्यसो हुँदा हामी यो जनताको खानेपानी समस्या पनि चाँडोभन्दा चाँडो सुचारू गर्छौँ र एक घर एक धारा अवधारणालाई पूर्ण रूपमा होइन हामी गोलन्जरमा कार्यान्वयन गर्दैछौँ। त्यसको अन्तिम अन्तिम तयारीतिर हामी छौँ। र अब अर्को तपाईँले भन्नुभयो जस्तै अर्को आधारभूत समस्या सडक। यो सडकको समस्या चाहिँ के भइरहेछ हाम्रो पालिकामा भन्नुहुन्छ भने हाम्रा सबै बस्तीहरूमा अस्थायी ट्र्याक निर्माणको काम सम्पन्न भइसकेको छ। तर मैले तर किन जोडेको भने 12 महिना चल्ने होइन सडक चाहिँ हाम्रा मुख्य हाइवेहरू एउटा बिपी लोकमार्ग र मध्यपहाडी लोकमार्गले हाम्रो गाउँपालिकाको सबै वडाहरू छुन्छ, एउटा 4 नम्बर बाहेक, 3 कन्या बाहेक होइन। तर बर्खायाममा चाहिँ हाम्रो बिजोगे हुने स्थिति छ। त्यो चाहिँ तपाईँले किन गर्न सक्नु भएन, स्थानीय तहले किन गरेन भन्ने प्रश्न चाहिँ धेरैतिर छ। त्यो चाहिँ के हुने रहेछ भने स्थानीय तहको जुन बजेटको आकार छ त्यो आकारले सडकलाई कालोपत्रे गर्ने अथवा 12 महिना चल्ने बनाउने होइन, त्यो आकारले भ्याएन। र हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर कतिपय सडकहरूको काम सुरु गरेका छौँ। जस्तै यहीँ पनि सुलीभन्ज्याङ, धापचौकी, भीमा आजाद मार्ग हामी भन्छौँ जसलाई, आजाद मार्गको काम सुरु भएको छ, केही ट्र्याक पनि भएको छ, केही चाहिँ इन्फ्रास्ट्रक्चरको काम चाहिँ पूर्वाधारको काम पनि भएको छ, तर पूर्ण भएको छैन। त्यसलाई पूर्ण बनाउनेतिर सङ्घीय सरकारलाई हामीले घचघच्याइरहेछौँ। अब सोच कस्तो भइरहेछ भन्नुहुन्छ भने अहिलेको नयाँ सरकारले झन् बढाउनु पर्ने, हाम्रो गोलन्जरको बजेट चाहिँ स्वाटै घट्या है। पहिला 10-15 करोड हाराहारीमा बजेट आउँथ्यो, अहिले त 20 लाख बजेट आएछ। मैले अस्ति चाहिँ हाम्रो सङ्घीय मान्यलाई भनेको पनि छु है, यो बजेटको आकार बढाउनु पऱ्यो, किनकि सडकहरू स्तर उन्नति हाम्रो मात्रै बुताले सम्भव छैन। यसमा प्रदेश सरकार लाग्दिनु पऱ्यो, यसमा चाहिँ सङ्घीय सरकार लाग्दिनु पऱ्यो र हाम्रा बुताबाट हुने चाहिँ ट्र्याक ओपनको काम चाहिँ लगभग 100% सबै बस्तीमा हाम्रो ट्र्याकहरू पुगेको छ।
अब हामी के गर्छौँ, ट्र्याक पुगेका छन्, त्यो ट्र्याक चाहिँ नि बर्खाभरि चाहिँ नि भत्काउँछ। अब दसैँ आसपास सबैतिर फेरि सोहोरेर हाम्रो सोहोर्दै बाटो सोहोर्दै 1.5-2 करोड खर्च हुन्छ। जुनार कृषकहरूको जुनार बजारसम्म लग्ने समस्या पनि हल गर्नु पऱ्यो होइन। तत्काल जुनारको सिजन आउँछ भनेपछि हामी बाटो सोहोर्नुमै धेरै चाहिँ पैसा खर्च गर्नु परेको छ होइन। तर हामी बाटोहरूलाई स्तर उन्नति गर्ने होइन, जस्तै खन्याखर्क धापचौकी जौबारी सडक, यसपालि प्रदेश सरकारले केही बजेट हेरेको छ। हाम्रो 26 नाकाजुली देउरालीटार सडक, कुणुले डुडो भन्ज्याङ उता चाहिँ बाहुन तिलपुङ सडक होइन, यो आजाद मार्ग मैले अघि नै भने सुली भन्ज्याङ विमान सडक, यी सडकहरूलाई मुख्य फोकस गरेर हामीले केन्द्र र प्रदेश सरकारसँग पनि समन्वय गर्ने र यहाँको भएको बजेटलाई पनि केन्द्रित गर्ने गरी होइन हामीलाई यो सडकको समस्या तत्काल हल गर्ने र हाम्रो केन्द्रीय मार्गहरू बीपी मार्ग छ र हाम्रो पुष्पलाल मध्यपाटी लोकमार्गमा चाहिँ लोकमार्ग छ र बर्खामा यो हाम्रो हैबार पहिरो कुणुले लगायतको एक दुई ठाउँका पहिराहरूले हामीलाई अत्यन्त दुःख दिएको छ। यो संसदमा पनि बारम्बार उठेको विषय छ होइन। ठुलो एउटा गरगरे छ, हाम्रो गाउँपालिकाको साधन स्रोतले पनि धान्दैन, अलिकति पानी पऱ्यो कि त्यो हैबार लडिहाल्छ, यो स्थिति छ। त्यसैले हामीले सङ्घीय मान्यहरूलाई, सङ्घीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि यो विषयमा पनि अनुरोध गरेका छौँ। र सडक सञ्जालको हिसाबले पनि हामीले जे गऱ्यौँ, जे सक्यौँ यो बिचमा, त्यसमा हाम्रो कार्यकालमा हाम्रो साधन स्रोतको हिसाबले हामीले गरेको काममा हामी सन्तुष्टि छौँ। यहाँको जीविकोपार्जनको मुख्य आधार चाहिँ कृषि र पशुपालन हो। तपाईँहरू सबैलाई थाहा छ, सिन्धुलीलाई जुनारको राजधानी भन्छ, तर सिन्धुलीको पनि राजधानी चाहिँ गोलन्जोर हो। किनकि सिन्धुलीमा उत्पादित हुने जुनारहरू 85% भाग चाहिँ गोलन्जोरको जुनार हो। त्यसैले हामीले अमिलो जात फलफुल जुनार सुन्तलाको रक्षा मैले यो अर्थमा भने कि नयाँ रोगहरूको प्रकोप, त्यो ग्रिनिङ भन्नुहोस्, त्यो चाहिँ ढोसे भन्नुहोस्, त्यो अर्को चाहिँ नि म्याक्टोसेरा मिनेक्स भन्ने पहिला चाहिँ चाइनिज एउटा चाहिँ किराले दुःख दिएको थियो भने यी सबै विषयहरू चाहिँ ले गर्दा जुनारको रक्षाको प्रश्न सबभन्दा खड्किएको छ होइन। जुनारलाई कसरी बचाउने, यसको विस्तार कसरी गर्ने र किसानहरूलाई बजारसँग कसरी जोड्ने, अनि यति गरियो भने तल्लो बेलमा तरकारी खेती र पशुपालन र माथिल्लो बेलमा अमिलो जात फलफुल, यही नै गोलन्जोर समृद्धिको आधार हो भनेर हामी लागि परेका छौँ होइन। तर बजेट पर्याप्त छैन। हामीले बिचमा जुनार महोत्सव पनि गऱ्यौँ, तपाईँहरू पनि पुग्नु भएको थियो। जुनारको प्रचार प्रवर्धन, यहाँको जुनार कृषकहरूको लाई उत्साहित बनाउने गरी गाउँपालिकाले विषादी छर्न प्राविधिक सहयोग अन्यहरू गरिरहेछ र जुनारमा जुन प्रकारका रोगहरू लागिरहेछन् त्यसलाई नियन्त्रण गर्न प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर पनि हामीले काम गरिरहेछौँ।